अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठकले आफूलाई ब्ल्याकमेल गरी धम्काएको र 5 करोड रुपैयाँ नदिँदा बेइज्जत गरेको बयान दिएका छन्। बुधबार विशेष अदालतमा आफ्नो 8 पानाको बयान दिने पाठकले आफूसँग 5 करोड रुपैयाँ माग गरिएको र त्यो रकम नदिँदा आफूलाई नियतवश फसाइएको बयान दिएका हुन्। बयानको बुँदा नम्बर 10 मा पाठकले आफूलाई ध्वजमान मोक्तान भन्ने व्यक्तिले कसरी ब्ल्याकमेल गरे भनेर उल्लेख गरेका छन्। बयानमा पाठकले पहिले ज्ञानेन्द्र झा भन्ने व्यक्तिले आफ्नो अडियो टेप गरेको तथा भिडियो खिचेको र पछि उक्त भिडियो ध्वजमान मोक्तानलाई दिई ध्वजमानले आफूसँग ब्ल्याकमेल गरी धम्काएको उल्लेख गरेका छन्। बयानमा उनले भनेका छन्, ध्वजमान मोक्तानलाई म पहिलेदेखि नै चिन्दथेँ, निजसँग लेनदेन केही छैन। रेसिपीको सम्बन्धमा ज्ञानेन्द्र झालाई अराए बमोजिम मेरो कार्यालयको कार्यकक्षमा अचानक प्रवेश गरी डर धाक देखाई 5 करोड रुपैयाँ दिनुपर्ने वा पदबाट राजीनामा दिनु वा परिवारसँग हात धुनुपर्ने, जीवज्यानको खतरा भनी 3वटा धम्कीपूर्ण शर्त राखी निज त्यहाँबाट गए। पाठकले अदालतमा दिएको बयानमा पनि ध्वजमानले भिडियो र अडियोको धम्की दिँदै आफूसँग 5 करोड रुपैयाँ माग गरेको बताएका छन्। त्यसैगरी रातोपाटीसँगको कुराकानीमा पनि पाठकले आफूसँग 5 करोड रुपैयाँको ब्ल्याकमेल भएको र उक्त रकम दिन नसक्दा आफूलाई नियोजित रूपमा फसाइएको बताएका छन्। पाठकले आफू लामो समयदेखि गम्भीर प्रकृतिको बिरामी भएकाले आरोपबाट सफाई र इन्साफ दिन समेत अदालतमा बिन्ती बिसाएका छन्। पाठकले आफ्नो बयानको 26 नम्बर बुँदामा भनेका छन्, म उप लगाइएको आरोप पूर्ण रूपमा असत्य हो। मैले लम्बोदरमा चिनेको पनि छैन। त्यो विषयमा कसैसँग केही डिल या केही कुरा गरेको पनि छैन। ज्ञानेन्द्र झा इन्जिनियरिङ कलेजसँग सम्बन्धित व्यक्ति पनि नभएकाले मैले कसैसँग रकम लेनदेन गरेको छैन। उक्त इन्जिनियरिङ कलेजको विवादको विषयमा मैले आयोगको हैसियतले कुनै निर्णय नगरेको, उक्त फाइल हालसम्म विस्तृत अनुसन्धानकै सिलसिलामा विचाराधीन रहेकाले त्यस्तो विषयलाई अनावश्यक र अविश्वासिलो तवरले म उप दाबी लाग्ने विषय होइन। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 ले घुस रिश्वत बाबतको रकम मेटेरियल्स एभिडेन्स हुनुपर्ने, लम्बेदार न्यौपानेसँग घुस लिन मन्जुर गरेको स्पष्ट हुनुपर्ने हुन्छ। मसँग कुनै घुस रिश्वत बाबतको रकम बरामद नभएको, मैले लम्बेदार न्यौपानेसँग घुस रिश्वत मन्जुर गरेको तथ्य कहीँ कतैबाट स्थापित नभएकाले म उप लगाइएको आरोप दाबी असत्य रहेको प्रष्ट छ। अनधिकृत रूपमा द्विपक्षीय कुराकानीलाई मेरो मन्जुरी बिनै अनाधिकृत र अधिकार प्राप्त अधिकारीको आदेश बिनै अडियो र भिडियोका आधारमा म उप लगाइएको आरोप पूर्वाग्रही छ, तथ्यपरक छैन। कानुनको उचित प्रक्रिया पुरा गरी due process of the law कसैले अनाधिकृत तवरबाट दृष्टि अप्लिकेसन गर्ने उद्देश्यले सङ्कलन गरेको प्रमाणका आधारमा लगाइएको आरोपवादीबाट फुर्सद पाऊँ। मैले मिति 2075 11/3 देखि पदमा राजीनामा दिएकाले नेपालको संविधानको धारा 238 को 4 का अनुसार सो मितिपछि आयुक्तको पद रिक्त रहेको, ए धारा 239 को 2 को पदमुक्त भएकाले व्यक्ति अदुवाकोमा अधिकारीभित्र पर्ने हुँदा पद रिक्त भएकाले आयोगको क्षेत्राधिकारभित्र म पर्दिन। पद रिक्त र पदमुक्त अलग विषय हुन्। आयोगको क्षेत्राधिकारभित्र नपर्ने गरी आयोग स्वयंले केही मुद्दा नचलाएको र केही मुद्दामा पुनरावेदन नगर्ने गरी आयोगले स्वयंले गरेको निर्णयको विषयमा अनुसन्धान बयानमा उल्लेख गरिसकेको छु। तसर्थ मैले बन्दियतपूर्वक कार्य नगरेको, घुस रिश्वत नलिएको र आफूले असल कार्य गरेको मुआवजा ऐन 48 दफा 25 ले आयुक्तहरूलाई प्रोटेक्सन गरेको हुँदा म उप पूर्वाग्रही आरोप दाबी लागेकोमा म ज्यादै मर्माहित छु। म अन्यायमा परेको छु। म बिरामी भएको व्यक्ति र मैले कुनै कसुरजन्य कार्य नगरेको हुँदा मलाई न्याय दिई सफाई इन्साफ पाऊँ। यसरी पाठकले 8 पाना तथा 28 सवालको जवाफमा आफूलाई हरसम्भव बचाउने कोसिस गरेका छन्। आफू बिरामी समेत भएकाले आफूलाई सफाई दिन अनुरोध समेत गरेका छन्।